Hello and namaste everyone, welcome to my live. र जसले यो भिडियो चाहिँ रिप्लेमा हेर्नुहुन्छ उहाँहरूलाई पनि मेरो यो भिडियोमा अथवा मेरो यो लाइभमा चाहिँ welcome भन्न चाहन्छु। आज चाहिँ मेरो अलिकति इन्ट्रेस्टिङ र क्युरियस टाइपको चाहिँ टपिक छ। धेरैजनाले मलाई सोध्ने पनि गर्नुहुन्छ है, मेरो साथी सर्कलको साथीहरूले स्पेसल्ली र आफन्तहरूले पनि कोही कोहीले सोध्ने गर्नुहुन्छ, how do I manage my family life and personal life and business है विथ this digital business. यो चाहिँ मलाई सोध्ने गर्नुहुन्छ र हुन पनि हो होइन। अरू जस्तै म पनि एउटा फादर हो अथवा चाहिँ प्यारेन्ट्स भनौँ, प्यारेन्ट पनि हो, अनि त्यस्तै म एउटा हस्बेन्ड पनि हो, अनि त्यस्तै म एउटा छोरा पनि हो, साथसाथै एउटा वर्किङ इन्डिभिजुअल भनौँ, मेरो बिजनेस पनि छ। सो यो चाहिँ ट्रेडिसनल बिजनेस है। यति हुँदाहुँदै पनि चाहिँ म सोसल मिडियामा चाहिँ एक्टिभ भइरहेको हुन्छु। सो कसरी म्यानेज गरिरहेको, कसरी टाइम म्यानेज गरिरहेको भनेर चाहिँ मलाई धेरैजनाले सोध्नुहुन्छ। यो नर्मल कुरा हो है। अरू जस्तै मेरो पनि रेस्पोन्सिबिलिटिजहरू छ एट होम, घरमा पनि मेरो रेस्पोन्सिबिलिटिजहरू हुन्छ, अनि अरू जस्तै सामान्यतया अनि बिजी डेजहरू पनि हुन्छ मेरो, टायर्ड डेजहरू पनि हुन्छ होइन, थकित पनि भइन्छ कहिलेकाहीँ कामको कारणले गर्दाखेरि है। So but here is the truth है। ट्रुथ चाहिँ अथवा सत्य चाहिँ के हो भनेदेखि होइन, यो बिजनेस चाहिँ मैले चाहिँ मसित प्रशस्त टाइम भएर अथवा मसित एक्स्ट्रा टाइम भएको कारणले मैले सुरु गरेको होइन यो बिजनेस है। यो बिजनेस त मैले होइन मेरो लाइफमा चाहिँ समथिङ मिनिङफुल होइन, अथवा चाहिँ आफ्टर रिटायरमेन्ट पछि चाहिँ होइन अलिकति सजिलो होस् होइन, आफ्नै केही चाहिँ इम्पायर बिल्ड होस् होइन, जसले गर्दा चाहिँ रिटायरमेन्ट लाइफ पनि चाहिँ एकदम इन्जोएबल होस् भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ यो बिजनेस सुरु गरेको हो। सो एक्ज्याक्टली टपिक भन्नुपर्दा चाहिँ आजको टपिक रहेको छ भने त यहाँले देखि पनि सक्नुभयो होला, how I balance my life, family and digital business, यही नै हो मेरो टपिक है। अब सिम्पली अब म केही कुराहरू सेयर गर्न चाहन्छु मेरो पर्सनल लाइफको है। मैले चाहिँ कहिले पनि पर्फेक्ट टाइमिङलाई चाहिँ I mean होइन, I don't chase perfect timing है। मैले पर्फेक्ट टाइमिङ चाहिँ कहिले पनि खोजिनँ है। मैले त I create small packets of time भनेको मैले मसँग अथवा जो कोहीसँग पनि हुन्छ सानो सानो थोरै थोरै टाइमहरू हुन्छ नि त हामीसँग, त्यही टाइमलाई चाहिँ हामीले चाहिँ युटिलाइज गर्ने हो यसमा है। जस्तै सामान्यतया अरूको जस्तै मेरो पनि लाइफ त्यही नै हो है। म पनि बिहान उठ्छु, म बिहान उठिसकेपछि जेनरली मेरो चाहिँ पहिलो काम भनेकै अब म चिया खाँदै मेरो छोरा या छोरी उनीहरू पनि हुन्छ मसँगै, हामी बसेर सँगै चिया खाँदै म चाहिँ मेरो मोबाइल स्क्रोल गर्न थाल्छु है। मोबाइलमा चाहिँ म मेसेजेसहरू हेर्छु सबैभन्दा पहिला है, अर्ली मर्निङ। अनि त्यस्तै हाम्रो चाहिँ यो कम्युनिटीको चाहिँ ग्रुप हुन्छ नि त है, अनि यो चाहिँ हाम्रो कम्युनिटीको ग्रुपमा पनि विभिन्न इन्फर्मेसनहरू, विभिन्न मेसेजेसहरू हुन्छ है। त्यसलाई चाहिँ एज अ मेसेज चाहिँ कस्तो भने एज अ इन्फर्मेसन चाहिँ विभिन्न मेसेजेसहरू आइरहेको हुन्छ त्यहाँ। विभिन्न चाहिँ अब मास्टर माइन्डहरूले अथवा विभिन्न व्यक्तित्वहरूले विभिन्न सफल यो बिजनेसमा चाहिँ एकदमै धेरै सफलता प्राप्त गरिसकेको व्यक्तिहरूले चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँ न्यू स्ट्रेटेजी टेक्निक्सहरू चाहिँ सेयर गर्नुभएको हुन्छ है। त्यो कुराहरू पनि हेर्छु म। अनि त्यस्तै इमेल पनि चेक गर्छु म है। इमेल चाहिँ एकदमै कम आउँछ, तर पनि we have to check होइन, हामीले चेक गर्नुपर्छ र कोही कोहीलाई हामीले रिप्लाई पनि गर्नुपर्छ। जेनरली त यो म्यासेजै हुन्छ हाम्रो धेरै जसो, तर कहिलेकाहीँ इमेलहरू पनि हुन्छ, हामीले इमेल पनि गर्नुपर्ने हुन्छ, इमेल चेक गर्छु है। र यो चाहिँ म सँगै मेरो बच्चाहरूसँग नै बसेर चाहिँ चिया पिउँदै मैले यो काम गरिरहेको हुन्छु है। आफ्टर that है, अब कतिलाई रिप्लाई गर्नुपर्ने हुन्छ होइन, के हुन्छ, कति इम्पोर्टेन्ट म्यासेजहरू हुन्छ, तिनीहरूलाई पिन गर्ने कामहरू गरिन्छ है। त्यसरी नै चलिरहेको हुन्छ बिहान। र त्यस पछाडि भनेको नर्मल्ली नै हो, त्यही नै हो काम भनेको होइन। त्यस पछाडि अब बच्चाहरूलाई चाहिँ तयार पार्नुपर्ने हुन्छ स्कुल पुर्याउनुको लागि है। मेरो एउटा बच्चालाई मैले 8:30सम्म स्कुल पुर्याउनु पर्ने हुन्छ, अनि मेरो अर्को बच्चा छोरीलाई चाहिँ 9:30सम्म स्कुल पुर्याउनु पर्ने हुन्छ। यो स्कुल पुर्याउने, बिहानको स्कुल पुर्याउने काम चाहिँ मेरो हो है जेनरली। बिचमा अलिकति टाइमहरू पनि हुन्छ है। एकदम नर्मल लाइफ हो है, अब त्यस्तो अब केही होइन, हामी एकदम सामान्य मान्छे हो। त्यसैले यहाँहरूको जस्तो लाइफ हुन्छ हाम्रो पनि त्यस्तै नै लाइफ हो है, मेरो पनि त्यस्तै नै लाइफ हो। यसरी नै अगाडि बढ्दै जान्छ है।
त्यस पछाडि हामी त्यो रिप्लाई गर्ने कामहरू गरिरहेका हुन्छौँ है, क्वेरिजहरू आइरहेको हुन्छ, विभिन्न क्वेरिजहरू आइरहेको हुन्छ होइन। र अर्को महत्त्वपूर्ण कुरा भनेको अब जस्तै मेरो यो बिजनेसमा मैले चाहिँ मेरो फ्यामिलीलाई पनि इन्क्लुड गरिरहेको हुन्छु है, किनभने it doesn't matter कि अब मैले चाहिँ म लाइभ गइरहेको छु अथवा चाहिँ मैले कुनै कन्टेन्टहरू बनाइरहेको छु, कुनै भिडियोहरू बनाइरहेको छु, भिडियो रेकर्ड गरिरहेको छु भने मेरो बच्चाहरू आइरहेको हुन्छ होइन, मेरो साइडमा आइरहेको हुन्छ। उनीहरूले कहिलेकाहीँ अब विभिन्न कुराहरू पनि सोधिरहेको हुन्छ होइन, आज के गर्ने हो होइन, यो के हो, लाइभ हो कि भिडियो हो, अनि आज लाइभ कति बेला जाने, यस्तो क्वेसन्सहरू चाहिँ मेरो बच्चाहरूले गरिरहेको हुन्छ मलाई होइन। अनि यसले गर्दा चाहिँ मलाई के फिल हुन्छ भने म चाहिँ एक्लै बिल्ड गरिरहेको छैन, यो मेरो फ्यामिली पुरै नै हामी यो बिजनेसमा इन्क्लुड छौँ भन्ने जस्तो लाग्छ। र मैले उनीहरूलाई भनेको हुन्छु, सबै कुराहरू मैले उनीहरूलाई पनि भन्छु है, म लाइभ जान लागेको हो होइन, अथवा चाहिँ म भिडियो बनाइरहेको हो भनिरहेको हुन्छु। त्यति बेला hello guys, hello everyone भनेर उनीहरू पनि चिच्याइरहेको हुन्छ साइडमा बसेर होइन। यसले चाहिँ मेरो विचारमा पर्फेक्सन थप्ने काम गर्छ मेरो भिडियोमा र मलाई चाहिँ लोन्ली फिल पनि हुन दिँदैन। सो उनीहरू पनि मेरो यो चाहिँ बिजनेसमा चाहिँ कस्तो भन्ने, अब जस्तै एक प्रकारले चाहिँ उनीहरूको पनि यो बिजनेसमा चाहिँ इन्भल्भमेन्ट छ अथवा सहभागिता छ भनेर भन्न चाहन्छु है। अनि त्यस्तै I work with flexibility and not on pressure है। अब यो बिजनेसमा काम भनेको चाहिँ कहिले पनि प्रेसरमा चाहिँ गरिन्न, किनभने फ्लेक्सिबिलिटीमै काम गरिन्छ। किनभने यसमा चाहिँ अब त्यस्तो स्ट्रिक्ट रुटिन हुँदैन है। यसमा चाहिँ किनभने I am the one boss है, हामी आफै आफ्नो बोस हुने कारणले गर्दाखेरिमा चाहिँ यसमा चाहिँ कुनै प्रेसर हुँदैन अथवा कुनै त्यस्तो स्ट्रिक्ट टाइपको चाहिँ रुटिन पनि हुँदैन। Some days I work more होइन, अब सम डेज लेस, अब कहिले चाहिँ अलिक एकदमै कम काम गरिन्छ अथवा कहिले गरिँदै गरिँदैन होइन, एन्ड that's okay. यसले चाहिँ केही फरक पनि पार्दैन। The goal is consistency not perfection है। अब यो बिजनेसमा चाहिँ हामीले कुनै पर्फेक्सन दिनुपर्ने आवश्यकता छैन, खालि आवश्यकता भनेको कन्सिस्टेन्सी हो। कुनै न कुनै माध्यमबाट होइन, लाइभ आउन भ्याइँदैन भने अथवा कुनै भिडियो बनाउन भ्याइँदैन अथवा त्यस्तो विशेष प्रकारको चाहिँ केही प्रेजेन्ट गर्न भ्याइँदैन भनेदेखि होइन, एटलिस्ट केही न केही एउटा फोटो राखेर अब त्यहाँनिर केही स्टोरीहरू राखिन्छ, अलिकति केही बिजनेसको बारेमा केही कुराहरू लेखिन्छ। यसरी नै चाहिँ आफूलाई चाहिँ यो बिजनेसमा चाहिँ अलिकति कन्सिस्टेन्सी चाहिँ हुन जरुरी छ। त्यो कुराहरू चाहिँ सो अप गरिन्छ भनौँ न, सो अप भन्नाले त्यो टाइपको होइन है। त्यसरी चाहिँ आफूले चाहिँ यसमा चाहिँ निरन्तरता चाहिँ आफ्नो प्रेजेन्स चाहिँ दिइरहेको हुन्छ, त्यसरी नै चल्दै जाने हो है। त्यस्तो गाह्रो केही छैन, किनभने अब म चाहिँ मेरो आफ्नो बिजनेस पनि भएको कारणले गर्दाखेरि त्यसमा पनि अलिकति टाइम दिनुपर्ने हुन्छ। अब फ्यामिलीलाई टाइम दिने त भइ नै हाल्यो, फ्यामिलीलाई मजाले टाइम चाहिँ दिइरहेको हुन्छु मैले होइन। अब बच्चाहरूसँग घुम्न जाने होइन, सँगै खेल्ने, त्यो धेरै कुराहरू हुन्छ है। यो त अब मेरो मात्रै होइन, सबैको त्यस्तै हुन्छ। अब कतिजनाले त अब भ्याउनु पनि हुन्न होला है। अनि एउटा कुरा चाहिँ म के सजेस्ट गर्न चाहन्छु यहाँहरूलाई है, जतिले पनि मलाई हेरिरहनु भएको छ या पछि हेर्नुहुन्छ उहाँलाई भने, जस्तै मैले चाहिँ म बच्चाहरूसँगै बसेर चाहिँ यो काम गरिरहेको हुन्छु भनेको छु। त्यस्तै यदि तपाईँहरू चाहिँ त्यसरी बच्चाहरूसँग बसेर अथवा चाहिँ फ्यामिलीसँग बसेर काम गर्न चाहनुहुन्न भनेदेखि चाहिँ होइन, तपाईँले चाहिँ यस्तो पनि गर्न सक्नुहुन्छ। जस्तै बच्चाहरू उठ्नुभन्दा केही अगाडि, आधा घन्टा अगाडि उठेर अथवा एक घन्टा अगाडि उठेर, अथवा चाहिँ राति बच्चाहरू त अलि चाँडै सुत्छ नि त होइन, बच्चाहरू सुतिसकेपछि आधा घन्टा एक घन्टा दिएर पनि मजाले यो बिजनेसलाई चाहिँ रन गर्न सकिन्छ। त्यसरी पनि चाहिँ यसलाई म्यानेज गर्दै अगाडि लान सकिन्छ। यो त मेरो सजेसन्स हो। कहिलेकाहीँ म पनि त्यस्तो गरिरहेको छु बच्चालाई सुताएर होइन, जस्तै प्रायः एकजना बच्चा त मसँग सुतिरहेको हुन्छ, उसले चाहिँ सुताउनु पर्ने हुन्छ मैले पनि होइन। अनि उनीहरू सुतेपछि पनि मैले चाहिँ केही टाइम दिएर चाहिँ काम गरिरहेको हुन्छु है। अब काम भनेको त्यही नै हो, मेसेजहरू हेर्ने होइन, रिप्लाई गर्ने, इमेलहरू हेर्ने, चेक गर्ने, रिप्लाई गर्ने होइन। अनि त्यस्तै हाम्रो लर्निङको कुराहरू हुन्छ होइन, किनभनेदेखि यसमा चाहिँ नयाँ नयाँ टेक्निक्सहरू, स्ट्रेटेजीहरू चाहिँ हामीले थाहा पाइराख्नुपर्ने हुन्छ होइन। बिजनेसमा नयाँ के भइरहेको छ होइन, अब कस्तो किसिमको अफरहरू आइरहेको छ, जस्तै अहिले हाम्रो जसरी यो फेस्टिभ अफर चाहिँ चलिरहेको छ नि त यो मन्थमा चाहिँ यदि तपाईँहरू चाहिँ यो बिजनेसमा कोही जोडिन चाहनुहुन्छ भने, कोही होइन नयाँ सुरुवात गर्ने सोचमा हुनुहुन्छ र जोडिन चाहनुहुन्छ भनेदेखि होइन, यहाँले चाहिँ डाइरेक्ट होइन एउटा अलि माथिको लेभलबाट चाहिँ यो बिजनेसलाई चाहिँ सुरु गर्न सक्नुहुन्छ। र त्यो लेभलबाट सुरु गर्दाखेरि हुने फाइदा भनेको कस्तो हुन्छ भनेदेखि तपाईँको चाहिँ 2 गुणा, 3 गुणा, 4 गुणा, 4 गुणा बढी चाहिँ तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुन्छ है, यदि त्यो लेभलबाट सुरु गर्नुभयो भने।
अब कतिलाई त त्यो लेभल एचिभ गर्नको लागि पनि कति टाइम लाग्ने हुन्छ, कतिले त एक महिनामा एचिभ गर्नुहोला होइन, कसैले चाहिँ 2 महिनामा 3 महिनामा, यो जति पनि हुनसक्छ होइन, कतिले 6 महिना लगाउनुहुन्छ, कतिले इभन 1 इयर पनि लाग्न सक्छ होइन यो बिजनेसको त्यो लेभलमा पुग्नको लागि। सो यो एउटा एकदमै राम्रो अपर्च्युनिटी छ है, फेस्टिभल अफर हो, तपाईँहरू चाहिँ जोइन गर्न चाहनुहुन्छ भने यही महिनामा जोइन गर्नुहोला भन्न चाहेँ। र अब म फेरि टपिकतर्फ नै जोडिन चाहन्छु है। अब I remind myself why I started है। जस्तो कि if I give up now, अहिले मैले छोडेँ कुनै पनि भने I will still be busy tomorrow होइन, भोलि त बिजी हुनु नै छ। But if I stay consistent, म चाहिँ कन्सिस्टेन्सी मैले दिन सकेँ, म कन्सिस्टेन्ट भइरहेँ भने चाहिँ my future days will be filled with more freedom and joy. Definitely यो सबैलाई भन्ने कुरा हो। आफ्नो हरेक किसिमको काममा चाहिँ यदि तपाईँ चाहिँ कन्सिस्टेन्ट भएर चाहिँ लागिराख्नु भयो भने चाहे त्यो थोरै समय नै किन नहोस् होइन, छोटो छोटो समय अथवा चाहिँ डेली केही न केही नयाँ कुराहरू सिक्नु, केही न केही नयाँ कुराहरू गर्नु होइन, नयाँ नयाँ कुराहरू, ठाउँहरू घुम्नु अथवा जेसुकै पनि हुनसक्छ नयाँ कुराहरू। हामीले चाहिँ डेली केही न केही नयाँ कुराहरू लर्निङ गर्नु पऱ्यो र त्यसलाई चाहिँ जस्ट लर्निङ मात्रै गरेर भएन, त्यसलाई चाहिँ त्यसबाट केही कुरा सिकिसकेको कुरालाई चाहिँ हामीले चाहिँ आफ्नो लाइफमा अनि हाम्रो यो बिजनेसमा अप्लाई गर्नुपर्छ अथवा एडप्ट गर्दै चाहिँ जानुपर्ने हुन्छ है। सो मेरो आजको मेसेज चाहिँ, so my message today is, म एउटा मेसेज पनि दिन चाहन्छु होइन, you don't need a separate life है to build something new, you can grow while living the current life. तपाईँको आफ्नो जे गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ जब गर्दै हुनुहुन्छ अथवा कुनै बिजनेस गर्दै हुनुहुन्छ होइन, कुनै पनि प्रोफेसनल्स हुनुहुन्छ तपाईँ, कुनै पनि ब्याकग्राउन्ड हुनुहुन्छ तपाईँ, किनभने तपाईँलाई कुनै पनि बिजनेस ब्याकग्राउन्ड पनि चाहिँदैन, कुनै डिग्री चाहिँदैन यहाँ होइन, कुनै एडुकेसनल डिग्री पनि चाहिँदैन। तपाईँ कुनै पनि ब्याकग्राउन्डको हुनुहुन्छ भनेदेखि होइन, तपाईँले जे गरिराख्नु भएको छ लाइफमा त्यो गर्दा गर्दै साइडमा चाहिँ यो बिजनेसलाई चाहिँ मजाले रन गर्न सक्नुहुन्छ। किनभने अहिलेको लाइफमा, सबैको लाइफमा चाहिँ हामी 1-2 घन्टा कसैले होइन अथवा कसैले 2-4 घन्टा त यत्तिकै सोसियल मिडिया प्लेटफर्म हेरेर, जस्ट हेरेर कि मोबाइल स्क्रल गरेर नै बिताइरहनु भएको हुन्छ। त्यति टाइम त हुन्छ नै, त्यही टाइमलाई चाहिँ हामीले चाहिँ युटिलाइज गर्ने हो, त्यो टाइमलाई चाहिँ के त डिजिटल बिजनेसमा युटिलाइज गर्ने हो र आफ्नै बिजनेसमा चाहिँ आफ्नै बिजनेसको बारेमा चाहिँ आफ्नो कन्टेन्टहरू बनाएर होइन अरूलाई चाहिँ नलेज दिने, अरूलाई चाहिँ हेल्प गर्ने, मद्दत गर्ने होइन, अनि आफ्नो चाहिँ विभिन्न आइडियाजहरू चाहिँ आफ्नो टिममा सेयर गर्ने होइन, र अरूले पनि जस्तै अब अरूको विभिन्न किसिमको एचिभमेन्ट, अरूको ग्रोथ, यस्तो कुराहरूबाट चाहिँ हामीले चाहिँ इन्सपिरेसन अथवा इन्सपायर हुने, इन्सपिरेसन लिएर चाहिँ अगाडि बढ्ने, त्यही नै काम हो। एकदमै नर्मल कामहरू गर्नुपर्ने हुन्छ यो बिजनेसमा। त्यसैले एज पर the topic होइन, यो मैले चाहिँ कसरी अथवा चाहिँ यो डिजिटल बिजनेस गर्ने जति पनि डिजिटल बिजनेस एन्टरप्रेनरहरू हुनुहुन्छ अथवा बिजनेस ओनरहरू हुनुहुन्छ होइन, उहाँहरू सबैको लाइफ सेम नै हो है, एज अ नर्मल पिपलको जस्तै हो। तर नर्मल पिपलले चाहिँ सोसियल मिडिया प्लेटफर्ममा आफ्नो धेरै धेरै आवर्सहरू चाहिँ वेस्ट गरिराख्नुहुन्छ भने हाम्रो यो डिजिटल बिजनेस जसले चाहिँ बिल्ड गरिराख्नु भएको छ उहाँले चाहिँ त्यही टाइमलाई चाहिँ आफ्नो लागि चाहिँ सदुपयोग गर्नुहुन्छ, आफ्नो बिजनेसको बारेमा चाहिँ केही न केही काम गरेर होइन, केही न केही गरेर चाहिँ त्यसमा सदुपयोग गरिराख्नु भएको हुन्छ, जसको थ्रु चाहिँ इन्कम जेनेरेट भइरहेको हुन्छ है। यसरी चाहिँ हामीले चाहिँ एउटा फाइनेन्सियल फ्रिडम पाउँछौँ र यो काम गर्नको लागि चाहिँ हामीलाई विशेष प्रकारको टाइम चाहिँदैन भन्नाले म यो काम गर्नुपर्छ भनेर नै अर्को टाइम चाहिने चाहिँ हुँदैन। जस्तै म तपाईँहरूलाई एउटा क्वेसन गर्न चाहन्छु, मान्नुहोस् कि होइन, जस्ट सपोज होइन, तपाईँलाई चाहिँ दिनमा होइन 20-30वटा 50वटा मेसेन्जरमा मेसेजहरू आउँछ है, कतिपय मेसेजहरूको चाहिँ एन्सर thank you मात्रै पनि हुनसक्छ होइन, कतिपय मेसेजहरूको जस्ट welcome गरे पुग्छ है। अनि त्यस्तै गएर अरू कतिपय अरू पनि रिप्लाई गर्नुपर्ने हुन्छ, त्यस्तै त्यो मेसेजहरू तपाईँले वाट्सएपमा पनि पाउन सक्नुहोला, वाट्सएपमा पनि त्यस्तै मेसेजहरू आउन सक्छ तपाईँलाई चाहिँ होइन, केही मेसेजहरू आउला, त्यो मेसेजहरूको रिप्लाई गर्नु पऱ्यो भने, त्यस्तै केही इमेलहरू आयो अनि त्यो इमेलको चाहिँ तपाईँले चाहिँ रिप्लाई गर्नु पऱ्यो भने होइन, अथवा चाहिँ तपाईँलाई केही लर्निङ गर्नु पऱ्यो भनेदेखि होइन, के तपाईँलाई चाहिँ कुनै डेस्कटप कम्प्युटर होइन अथवा चाहिँ कुनै ल्यापटपको आवश्यकता पर्छ त? I don't think so, पर्दैन होला, किनभने मलाई त पर्दैन, म त मोबाइलबाटै यी सबै कामहरू गरिरहेको हुन्छु, मेसेजहरू रिप्लाई गरिरहेको हुन्छु होइन, मोबाइलबाटै चलिरहेको हुन्छ होइन। त्यस्तै मैले चाहिँ केही लर्निङ गर्नुपर्दा जस्तै अब हाम्रो यो डिजिटल बिजनेसमा चाहिँ भिडियो बेस्ड ट्रेनिङहरू हुन्छ है, हामीले चाहिँ नयाँ नयाँ कुराहरू सिक्न पाउँछौँ यसमा है। त्यो सिक्नको लागि पनि हामीलाई कुनै त्यस्तो डिभाइसहरू चाहिँदैन अथवा टेक्निकल टेक सेभी पनि हुनु पर्दैन है। हामीलाई चाहिँ टेक्निकल्ली एक्सपर्ट हुनुपर्ने पनि आवश्यकता हुँदैन। जस्ट भिडियो हेर्नको लागि पनि मोबाइल डिभाइस नै काफी छ। सो मैले के कनेक्ट गर्न चाहिरहेको भनेदेखि होइन, यो बिजनेस गर्नको लागि एउटा mobile device with internet connection त्यति भयो भने काफी छ है। मैले पनि त्यसरी नै रन गरिरहेको। अनि अर्को कुरा, यो बिजनेस चाहिँ अब यति बिजनेस गर्नको लागि हामीलाई कुनै अफिसको पनि आवश्यकता पर्दैन, यति काम गर्नको लागि कुनै अफिसको आवश्यकता पनि पर्दैन है। तपाईँहरूले पनि रियलाइज गर्नुभयो होला है मेरो क्वेसन्सको एन्सरको रूपमा होइन, कुनै अफिसको आवश्यकता पर्दैन, कुनै स्टाफको पनि आवश्यकता पर्दैन। त्यस्तै लोकेसनकै कुरा गर्ने हो भने पनि कुनै एउटा फिक्स्ड लोकेसन अथवा टाइमको कुरा गर्ने हो भने कुनै एउटा फिक्स टाइम होइन, त्यस्तो कुनै आवश्यकता पर्दैन। यो बिजनेसलाई हामीले यति काम गर्नको लागि चाहिँ हामीले जहाँ कहीँबाट जुनसुकै बेला चाहिँ रिप्लाई गर्न सकिन्छ। अनि यो चाहिँ कुनै म्यान्डेटरी छैन कि रिप्लाई हेरेको हेरे गर्ने, अन the spot reply आउँछ, अन the spot चाहिँ तपाईँको चाहिँ क्विकली रिप्लाई गर्नुपर्छ भन्ने आवश्यकता पनि छैन है। यो त हामीलाई फुर्सद भएको बेलामा, हामीलाई मन लागेको बेलामा होइन, यसरी फ्यामिलीसँग टाइम बिताउँदै पनि यो कामहरू चाहिँ हामीले गर्न सकिन्छ हो। तर अलिकति धेरै टाइम दिन सक्नुभयो भने, अलिकति क्विक रियाक्सन गर्न सक्नुभयो भने, म्यासेजेसहरूमा क्विक रियाक्सन गर्न सक्नुभयो भने, जस्तै जसले चाहिँ हामीलाई क्वेरी राख्नुभएको हुन्छ उहाँहरूलाई चाहिँ अलिकति कम्फोर्टेबल अथवा अलिकति बिलिभ विश्वास चाहिँ हुनसक्छ। कतिजनाले मेसेज गर्नुहुन्छ, क्वेसन्स राख्नुहुन्छ, अनि आफ्टर 2 आवर्स, आफ्टर 8 आवर्स बिहान गरेको क्वेसन्सको रिप्लाई चाहिँ बेलुका पाउनुभयो भने माइट बी उहाँहरूले बिर्सी पनि सक्नुहुन्छ अथवा हेर्नुहुन्न होला होइन, त्यस्तो पनि हुन्छ है। तर अब यदि अनेस्टली होइन, कस्तो हुन्छ भनेदेखि कसैलाई साँच्चै नै उसको चाहिँ पोजिटिभ माइन्डसेट छ, अब पोजिटिभ माइन्डसेट भन्दा पनि उसलाई चाहिँ उसको लाइफ, कसैको लाइफ चाहिँ सिफ्ट हुनु छ, उसलाई चाहिँ केही नयाँ एक्सप्लोर गरौँ, केही नयाँ कुराहरू गरौँ, नयाँ सुरुवात गरौँ होइन, फ्युचर सेक्योर गर्नको लागि चाहिँ नयाँ केही गरौँ भन्ने सोचमा हुनुहुन्छ, साँच्चै त्यस्तो खोजीमा हुनुहुन्छ भने त उहाँले बिहानको मेसेज बेलुका पाए पनि त्यसलाई फलो गर्नुहुन्छ होइन, टु बी कन्टिन्यू, अब कन्टिन्यू फर्दर कुराकानी हुँदै जान्छ। सो यहाँ कुनै त्यस्तो म्यान्डेटरी छैन कि यो त हामीले अघि नै सुरुदेखि नै मैले भन्दै आइरहेको छु यहीँ आजको टपिकको अन्तर्गत। यो चाहिँ हामीले चाहिँ के हो भनेदेखि टाइमलाई चाहिँ फ्लेक्सिबल टाइम हुने हुनाले आफूलाई मन लागेको टाइममा अथवा फुर्सद भएको टाइममा र जहाँ कहीँबाट पनि गर्न सक्ने हो। सो म केही त्योभन्दा पहिला चाहिँ म फेरि एउटा अलिकति यहाँहरूलाई चाहिँ मैले भने अफरको बारे पनि भने। सो तपाईँहरू पनि यस्तै केही मिनिङफुल होइन, समथिङ न्यू, केही च्यालेन्ज होइन गर्न चाहनुहुन्छ अथवा आफ्नो फ्युचर सेक्योर बनाउन चाहनुहुन्छ, आफ्नै इम्पायर बिल्ड गर्न चाहनुहुन्छ होइन, अब यसलाई चाहिँ आफ्नो एज अ लिगेसीको रूपमा यो बिजनेसलाई चाहिँ हामीले बच्चाहरूलाई पनि ट्रान्सफर गर्न सक्छौँ। सो यस्तो खालको अपर्च्युनिटीको लागि खोजीमा हुनुहुन्छ भनेदेखि होइन सर, तपाईँहरूले पनि यो बिजनेसको बारेमा बुझेर यसलाई चाहिँ सुरु गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ एज अ बिजनेस मेन्टर म चाहिँ तपाईँहरूलाई चाहिँ एभ्री स्टेपमा चाहिँ गाइड गर्नको लागि चाहिँ एभ्री टाइम तयार छु, एभाइलेबल छु भन्न चाहेँ है। सो म केही कमेन्ट्सहरू लिन चाहन्छु यहाँ। मैले यहाँ एउटा मेसेज छोड्नुपर्ने थियो, मेसेज छोड्न भुलेछु मैले। एनिवे, ओके, बबिता पौडेल म्यामले भन्दै हुनुहुन्छ, watching live sir, you are doing amazing, keep going भन्नुभएको छ। Thank you होइन, तपाईँहरूको यस्तै साथ र सपोर्टले गर्दाखेरि चाहिँ होइन म आज यहाँ छु होइन, मेरो टिमको सपोर्टले गर्दाखेरि नै म आज यहाँ छु होइन। मैले आज चाहिँ आफूलाई चाहिँ कम्फोर्ट जोनबाट बाहिर आएर म यत्तिको चाहिँ बोल्न सक्ने, यो बिजनेसलाई चाहिँ आज यहाँसम्म चाहिँ डोर्याएर ल्याउन सक्ने अवस्थामा पुगेको छु। From the bottom of my heart thank you very much है। पर्सनल्ली म बबिता म्यामलाई thank you very much भन्न चाहन्छु, साथसाथै मेरो होल टिमलाई नै thank you भन्न चाहन्छु। त्यस्तै Nilima Shrestha, hello sir, watching live भनेर भन्नुभएको छ होइन। निलिमा पनि वान अफ the inspiration हो हाम्रो टिममा होइन, वान अफ the example हो है, एउटा चाहिँ ब्रान्ड हो भनेर भन्न चाहन्छु म। किनभने उहाँ चाहिँ +2 सकाएर बस्नुभएको एकजना स्टुडेन्ट हो है। +2 सकाएर बसेको केही समय त ग्याप हुन्छ नि त्यहाँनिर, त्यो टाइमलाई चाहिँ म युटिलाइज गरौँ, ट्राई समथिङ न्यू भन्ने हिसाबले। र अनि अहिले यो यङ्गर जेनेरेसनहरूमा चाहिँ एउटा यो यस्तो अनलाइन प्लेटफर्म भनेपछि एउटा अट्र्याक्सन हुन्छ है, त्यही देखेर चाहिँ उहाँ यो बिजनेसमा आउनुभयो। यो बिजनेस चाहिँ उहाँले एकदम मजाले चाहिँ रन गरिराख्नु भएको छ होइन, एकदम सक्सेसफुल्ली रन गर्नुभएको छ भन्न चाहन्छु म होइन। उहाँले पनि होइन विभिन्न अवार्डहरू चाहिँ प्राप्त गरिसक्नु भएको छ होइन, रक स्टार, राइजिङ स्टार होइन, यस्तो विभिन्न अवार्डहरू एचिभ गरिसक्नु भएको छ होइन। उहाँको चाहिँ जुन पनि हुन्छ नि जस्तै अब लर्निङ एटिट्युड अनि त्यस पछाडि एउटा I can do it भन्ने खालको हङ्गर छ नि, त्यो चाहिँ एकदम मजाको छ। उहाँले मजाले गरिराख्नु भएको छ, ठुम्काहरू लगाइराख्नुहुन्छ होइन, विभिन्न चाहिँ अब इन्फर्मेसनहरू दिइराख्नु भएको हुन्छ, डान्सहरू गरेर देखाउनुहुन्छ होइन, विभिन्न कुराहरू इन्टरटेनमेन्टदेखि लिएर एकदम मजाको गुड प्याकेज भन्न चाहन्छु म उहाँलाई होइन। उहाँले एकदमै राम्रो गरिराख्नु भएको छ। उहाँलाई चाहिँ एकदमै यङ्गर के अब यति सानो उमेरमा नै होइन यस्तो गर्नुभएको छ। I wish her all the best होइन। उहाँले चाहिँ चाँडै नै चाहिँ एकदम मलाई लाग्छ 30 वर्षको 30 वर्षको उमेरमा उहाँले रिटायरमेन्ट पाउनुहुन्छ है। So this kind of potential is there in this business है गाइज। सो तपाईँहरू पनि यो बिजनेसको बारेमा बुझ्नुहोस् भन्न चाहेँ मैले। Thank you Nilima. त्यस्तै अर्को हुनुहुन्छ भगवती पौडेल म्याम है, वाचिङ लाइभ सर भनेर भन्नुभएको छ। अहिले त हेरिराख्नु भएको छ कि छैन थाहा छैन, तर उहाँ पनि एकदमै सहयोगी हुनुहुन्छ होइन। उहाँले चाहिँ बिजनेस बाहेक अरू बेलामा पनि हाम्रो कुराहरू भइरहेको हुन्छ होइन, विभिन्न कुराहरू हामी सेयर गरिरहेको हुन्छौँ आफ्नो लाइफको बारेमा होइन। हाम्रो पनि लाइफमा अप्स एन्ड डाउन्सहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ, सुख दुःखका कुराहरू पनि सेयर गरिरहेको हुन्छौँ हामी होइन। र उहाँले पनि एकदमै राम्रो गर्नुभएको छ बिङ अ टिचर है। अब टिचर भनेपछि त अब 8-9 आवर्स चाहिँ स्कुलमै बितिरहेको हुन्छ है। अनि त्यति गरेर पनि यो बिजनेसलाई उहाँले बिहान बेलुका को केही टाइम दिएर पनि यो बिजनेसलाई चाहिँ मजाले चाहिँ सक्सेसफुल्ली रन गरिराख्नु भएको छ है। सो उहाँ पनि एउटा इन्सपिरेसन हो। त्यस्तै thank you for your support Bhagwati ma'am. अनि त्यस्तै Asmita Khanal watching live sir भनेर भन्नुभएको छ। Thank you very much Asmitaji for watching me live. उहाँले पनि सधैँ हेरिराख्नु भएको हुन्छ मेरो लाइभ है। यहाँलाई पनि wish you all the best भन्न चाहन्छु है। लक्ष्मी बिके जीले पनि हेरिरहनु भएको रहेछ, वाचिङ लाइभ सर भनेर भन्नुभएको छ। नमस्ते नमस्ते, यहाँलाई पनि मेरो दुईवटा नमस्ते है। Thank you for watching है। त्यस्तै Lakshmi Gurung watching live sir भनेर भन्नुभएको छ है। लक्ष्मी गुरुङ म्याम पनि एकदमै उहाँको चाहिँ मलाई एकदमै मनपर्ने भनेको एकदमै सिम्प्लिसिटी हो कि उहाँले चाहिँ जे हो नि त्यही कुरालाई कति पनि एक्जाग्रेसन नगरिकन, त्यसमा कति पनि देखावटी केही नगरिकन होइन, एकदम खुलेर एकदम दिल खोलेर एकदम मजाले चाहिँ उहाँले चाहिँ होइन आफ्नो कुराहरू सेयर गर्नुहुन्छ, आफ्नो जर्नी चाहिँ सेयर गर्नुहुन्छ होइन। अनि एकदम कन्सिस्टेन्टली बिजनेसमा चाहिँ एकदमै विभिन्न मान्छेहरूलाई चाहिँ इन्फर्मेसनहरू बिजनेसको बारेमादेखि लिएर गएर होइन, अब यो आफ्नो जुन लाइफ जर्नी हुन्छ नि त्यो कुराहरू सेयर गरिराख्नु भएको हुन्छ। अनि अर्को कुरा उहाँले रिसेन्टली 2-3 दिन अगाडि मात्रै चाहिँ उहाँले एउटा माइलस्टोन एचिभ गर्नुभएको छ होइन, अब ह्युज माइलस्टोन होइन। उहाँलाई चाहिँ म कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु होइन। उहाँले fourth milestone, by the way fourth milestone चाहिँ एचिभ गर्नुभएको हो है। यहाँहरूको यो जति पनि माइलस्टोनहरू छ होइन, यो यहाँहरूले चाहिँ एचिभ गरेको देख्दा होइन हामीलाई चाहिँ धेरै ठुलो प्रेरणा मिल्छ होइन, अथवा चाहिँ हामीलाई चाहिँ के भन्ने अब हामी मोटिभेटेड भइन्छ है। अनि त्यस पछाडि if she can do why not me भन्ने हुन्छ होइन। सो अनि अरू बेलामा नि कुराकानी हुन्छ उहाँसँग होइन, बिजनेसको बारेमा अथवा अरू कुराहरू पनि। So thank you very much for your support Lakshmi ma'am भन्न चाहेँ मैले। त्यस्तै अर्को हुनुहुन्छ Sweety Shakya and company, hello sir भनेर भन्नुभएको छ। Hello Sweety ma'am, thank you for watching me live and wish you all the best भन्न चाहन्छु यहाँलाई पनि होइन। अनि मैले भगवती म्यामलाई अहिले त हेरिराख्नु भएको छ कि छैन भनेको थिएँ, बाई the way त्यो किन भने मैले I don't know होइन। अनि मैले I'm watching live sir भन्नुभएको छ, म हेरिरहेको छु भनेर भन्नुभएको छ होइन। Okay, thank you for watching होइन। अब म यो 10 days go live challenge सकेपछि चाहिँ मेरो प्लान के छ भने म यहीँ भन्न चाहन्छु, जतिजनाले मेरो लाइभ हेर्नुभएको छ होइन, जति पनि हाम्रो यो टिममा, हाम्रो यो डिजिटल बिजनेसमा चाहिँ हाम्रो टिमबाट एटलिस्ट हाम्रो टिमबाट सुरुमा चाहिँ होइन, सुरुवाती दिनमा चाहिँ आफ्नो टिमलाई म प्रायोरिटी दिने हो। हाम्रो टिमबाट जतिजनाले चाहिँ विभिन्न किसिमको एचिभमेन्टहरू चाहिँ माइलस्टोनहरू एचिभ गरिराख्नु भएको छ, उहाँहरूको ग्रोथ, उहाँहरूको होइन यो सबै फाइनेन्सियल ग्रोथ अथवा चाहिँ होइन पर्सनल ग्रोथ, प्रोफेसनल ग्रोथ होइन, यो कुराहरू छ नि, उहाँहरूले चाहिँ त्यसरी यो जति पनि एचिभमेन्टहरू प्राप्त गर्नुभएको छ नि, यो हामीले देख्दाखेरि चाहिँ जस्ट एचिभमेन्ट, ओहो उहाँले यत्रो एचिभमेन्ट पाउनुभयो भन्ने लाग्छ होइन, तर बिहाइन्ड the achievement होइन, त्यहाँनिर धेरै डेडिकेसन, कन्सिस्टेन्सी, हार्डवर्क यस्तो कुराहरू धेरै हुन्छ होइन, लाइफ स्टोरी धेरै हुन्छ। त्यो कुराहरूले चाहिँ हामीलाई अझै धेरै इन्सपिरेसन मिल्ने हुनाले म उहाँहरूलाई पनि मेरो यो लाइभमा चाहिँ जोड्ने मेरो चाहिँ योजना रहेको छ है, प्लान रहेको छ। सो किनभने उहाँहरूको चाहिँ एउटा लाइफ जर्नी उहाँहरूले सेयर गरिदिनु भयो भने त्यस्तै किसिमको पीडामा, पीडा भन्दा पनि त्यस्तै किसिमको अब्सट्याकल्स अथवा लाइफमा चाहिँ अलिकति कहिलेकाहीँ डाउन टाइमहरू हुन्छ नि त, हामीले चाहिँ गाह्रो समयबाट नि गुज्रिरहनु भएको हुन्छ कतिजनाहरू, उहाँहरूको लागि चाहिँ एउटा प्रेरणा बन्न सक्छ र यो बिजनेसबाट चाहिँ लाइफ यसरी चेन्ज हुन सक्ने रहेछ होइन भन्ने कुरा चाहिँ जानकारी पाएर चाहिँ कसैले यो बिजनेस सुरु गरेर चाहिँ आफ्नो लाइफलाई चाहिँ बेटर बनाउन सक्नुहुन्छ, एउटा लेभल अप गर्न सक्नुहुन्छ। सो तपाईँहरूको चाहिँ त्यो लाइफ जर्नी सेयर गर्नको लागि चाहिँ म तपाईँहरूलाई इन्भाइट गर्नेछु होइन। प्लिज होइन, यहाँहरूले चाहिँ त्यसमा चाहिँ मलाई साथ र सपोर्ट दिनुहुनेछ भन्ने चाहिँ मलाई लागिरहेको छ होइन। I believe है, डेफिनेटली गर्नुहुनेछ होइन। त्यस्तै "You are doing great sir, keep going sir" भन्नुभएको छ अगेन फेरि भगवती म्यामले होइन। Thank you ma'am होइन। यो सबै उपज चाहिँ मेरो टिमको कारणले गर्दा हो। मलाई टिमले, मेरो मेन्टरले होइन, मेरो मेन्टरले जहिले मलाई इन्सपायर गरिराख्नु भएको हुन्छ होइन। हामीले चाहिँ डाउन फिल गर्दाखेरि अनि यो त सुरु सुरुमा त यो हुँदैन क्या हो, मैले यो त गर्न सकिनँ, जस्तै म लाइभै जान नसकेर, भिडियो बनाउन नसकेर एकदमै गाह्रो भइरहेको थियो सुरु सुरुमा होइन। पहिलो महिना एकदमै गाह्रो भइरहेको थियो। त्यो बेलामा यति सपोर्ट गर्नुभयो होइन। मैले भने नि अब लाइफमा यति धेरै चाहिँ अब यो उमेरसम्म आउँदाखेरि होइन, यो समयसम्म आउँदाखेरि होइन, जिन्दगीका धेरै वर्षहरू बिताउँदाखेरि विभिन्न किसिमको चाहिँ टाइममा चाहिँ विभिन्न किसिमका व्यक्तित्वहरूसँग, विभिन्न किसिमको चाहिँ मान्छेहरूसँग चाहिँ भेटघाट भयो होइन। र त्यो क्रममा चाहिँ यस्तो किसिमको मेन्टरसिप होइन, यस्तो किसिमको गाइडेन्स, यस्तो किसिमको सपोर्ट चाहिँ मैले लाइफमा कहिले पनि देखेको पनि थिइनँ, कहिले पाएको पनि थिइनँ, जुन चाहिँ यो बिजनेसमा आएर चाहिँ मैले आज पाइरहेको छु होइन। यस्तो अब सपोर्ट र यस्तो साथ पाइरहेको छु यो टिमबाट होइन, यो स्पेसली मेरो मेन्टरबाट होइन। यहाँहरू सबैलाई चाहिँ म मेरो बटम अफ हार्टबाट चाहिँ सबैजनालाई thank you very much भन्न चाहन्छु है। र त्यसको लागि चाहिँ मैले पनि मेरो टिममा चाहिँ मैले जति सक्दो चाहिँ सबैजनालाई सहयोग गर्नको लागि होइन, हेल्प गर्नको लागि, मैले जानेको कुराहरू चाहिँ सेयर गर्नको लागि म सधैँ तयार पनि छु र तयार रहि नै रहनेछु पनि भन्न चाहेँ म यही लाइभबाट। सो यो एउटा यस्तो अमेजिङ प्लेटफर्म हो, यो एउटा यस्तो अमेजिङ टिमहरूको चाहिँ सोलहरूको चाहिँ होइन, एउटा चाहिँ एउटा जक्सन हो अथवा एउटा चाहिँ ठाउँ हो होइन, जहाँ चाहिँ हामीले चाहिँ आफूले चाहिँ यो काम गर्दाखेरि होइन, काम गरेको फिल पनि हुँदैन हामीलाई। अनि हाम्रो जति पनि फेलो बिजनेस पार्टनरहरू हुनुहुन्छ उहाँहरूलाई त मैले चिनेको त जस्ट धेरै भएकै छैन होइन। जस्तै अब मैले यो बिजनेस सुरु गरेकै 6-7 मन्थ भयो होइन, यति मात्रै हो। अनि जब उहाँहरूलाई भेटिन्छ, जब उहाँहरूसित कुरा हुँदाखेरि अहिले मलाई यस्तो फिल हुन्छ कि होइन, यो त एउटा सेकेन्ड फ्यामिली नै हो मेरो होइन। अनि वर्षौँदेखि होइन, इभन चाइल्डहुडदेखि नै उहाँहरूलाई चाहिँ चिनिराखेको हो, मैले भेट भइराखेको मान्छे हो जस्तो किसिमको चाहिँ एउटा त्यो फिलिङ्स आउँछ होइन। त्यो मलाई मात्रै होइन, अरूले पनि सेयर गर्नुहुन्छ त्यो कुराहरू मैले भन्दाखेरि होइन, सबैलाई त्यस्तो लाग्ने रहेछ, किनभने it's our second family है। अब डाइभर्स प्रोफेसन, डाइभर्स प्लेसेस के, इभन हाम्रो बिजनेस पार्टनर उहाँ अहिले भर्खरै मैले भगवती पौडेल म्यामको कुरा गरेँ, उहाँ पोखराबाट हो, पोखराबाट अरू पनि हुनुहुन्छ, जस्तै बबिता म्याम हुनुहुन्छ होइन, बुटवलबाट हुनुहुन्छ हाम्रो लक्ष्मी म्याम होइन। त्यस्तै होल कन्ट्रीकै अब कुन कुन ठाउँ मलाई भन्न आएन, अब नामहरू त मलाई सबै थाहा छ होइन, अब धेरै ठाउँबाट हुनुहुन्छ। इभन अब कतिजनासँग हामी त्यति धेरै कुरा गरेको हुन्नौँ र पनि होइन एकदमै आफ्नो जस्तो लाग्ने त्यस्तो हुन्छ होइन। किनभने यहाँनिर चाहिँ हामीले एकअर्कालाई यति सहयोग र यति मोटिभेटेड गरिरहेको हुन्छौँ होइन, त्यो कारणले गर्दाखेरि त्यस्तो फिल हुने रहेछ होइन। सो यदि तपाईँहरू पनि यस्तै अमेजिङ प्लेटफर्ममा जोडिन चाहनुहुन्छ होइन, यस्तै चाहिँ नयाँ केही गर्न चाहनुहुन्छ होइन, त्यो पनि मिनिङफुल के, केही something, if you want to do something meaningful होइन, you can join this business. For that होइन, तपाईँले चाहिँ यहाँ तल दिएको वेबसाइटमा गएर आफ्नो नाम र इमेल चाहिँ रजिस्टर गरेर पनि चाहिँ एउटा webinar video, free webinar video चाहिँ तपाईँहरूले पाउनुहुन्छ। त्यो हेरेर पनि यो बिजनेसको बारेमा केही जानकारी पाउनुहुन्छ। तर I suggest you होइन, त्यो त गर्नु नै होला, त्यो it's okay, up to you. तर बेटर चाहिँ तपाईँहरूले मलाई म्यासेज गर्नुभयो भने होइन, यो भिडियोको तल तपाईँले म्यासेज भन्ने बटन देख्नु होला कतै, त्यहाँबाट चाहिँ तपाईँले म्यासेज गर्नुभयो भने चाहिँ हामी चाहिँ स्टेप बाई स्टेप गाइड गर्नको लागि चाहिँ हामीलाई सजिलो हुन्छ। सो म्यासेज गर्नु होला होइन। यदि तपाईँ चाहिँ परिवर्तन चाहनुहुन्छ भने हाम्रो लागि चाहिँ अरूले आएर परिवर्तन गरिदिनेवाला छैन। We have to wake up होइन, हामी आफै एक्टिभ हुनुपर्छ। आफैले चाहिँ सबैभन्दा मेन कुरा भनेको एक्सन लिनु चाहिँ जरुरी छ। सो माया श्रेष्ठले चाहिँ वाचिङ लाइभ भनेर भन्नुभएको छ होइन। Thank you Mayaji for watching me live होइन। उहाँ चाहिँ नेदरल्यान्डबाट हेर्दै हुनुहुन्छ होइन। So thank you very much Mayaji for watching me live. तपाईँको पनि चाँडै नै अब माइलस्टोन चाहिँ एचिभ हुनेवाला छ, किनकि मैले पहिले एनाउन्स गरिसकेको छु है। त्यसको लागि म सरी पनि भन्न चाहन्छु र है एउटा रमाइलो पनि हो है, अब चाँडै एचिभ होला होस् भनेर भन्न चाहन्छु म, हुन्छ होला किनभने मैले एनाउन्स गरिसकेँ नि त। सो त्यस्तै सिया पुन मगर, उहाँ सीता हो उहाँको नाम, Sita Pun Magar. Thank you Sita ma'am for watching me live होइन। उहाँ पनि टिचर हो, उहाँको आज एउटा भिडियो आएको थियो, उहाँले आफ्नो जर्नीको बारेमा, आफ्नो लाइफको बारेमा होइन कस्तो मजाले एक्सप्लेन गर्नुभएको थियो। म बागलुङको हो, त्यहाँबाट मैले यस्तो गरेँ, मलाई चाहिँ मैले सुरुमै मैले चाहिँ स्कुल पढ्दाखेरि नै टिचरहरू देख्दा मलाई पनि यस्तै टिचर बन्न मन लाग्छ कस्तो मजाले एक्सप्लेन गर्नुभएको थियो होइन। मैले हेरेको थिएँ आज, त्यो मलाई एकदमै मन पऱ्यो, एकदम रियल स्टोरी उहाँले चाहिँ सेयर गर्नुभएको थियो होइन। यो बिजनेसमा हामीले गर्ने भनेको त्यही हो, हाम्रो रियल स्टोरी, हाम्रो रियल लाइफलाई चाहिँ हामीले सेयर गर्ने हो है। र कसरी चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ एउटा लाइफबाट आएर यो डिजिटल बिजनेस प्लेटफर्मले चाहिँ हाम्रो लाइफमा कसरी परिवर्तन लिएर आयो होइन भन्ने कुराहरू हामीले यसमा धेरै जसो सेयर गर्छौँ। अनि उहाँले चाहिँ त्यसरी त्यहाँ टिचिङ गर्नुभयो, अनि त्यस पछाडि गएर अहिले काठमाडौँमा हुनुहुन्छ, ललितपुरमा हुनुहुन्छ, अनि यहाँ पनि उहाँ टिचिङ गर्नुहुन्छ। टिचिङ भनेको उहाँको फेभरेट प्रोफेसन हो। अनि यस्तो धेरै कुराहरू, अनि त्यसपछि यो बिजनेसलाई मैले कसरी बिल्ड गरिरहेको छु, टाइमलाई मैले कसरी म्यानेज गरिरहेको छु होइन। अब टिचर भएपछि अथवा हरेक प्रोफेसनको मान्छेलाई चाहिँ अब टाइम त अब जब गर्दाखेरि टाइम म्यानेज गर्न दिनभरि फुर्सद हुँदैन त, गाह्रो हुन्छ। तर पनि कस्तो मजाले इजिली सक्सेसफुल्ली होइन प्राउडली यो बिजनेसलाई चाहिँ रन गरिराख्नु भएको छ होइन। हाम्रो चाहिँ अब फिजिकल मिटअपमा पनि भेटघाट भइरहेको हुन्छ होइन। सो यहाँ मलाई धेरै मेसेजहरू आइरहेको छ, कल पनि आइरहेको छ होइन। फेरि आयो भने त म उठाउँछु है, यहाँ तपाईँहरूलाई म देखाइदिन्छु है, हाम्रो टिमबाटै आइरहेको छ यहाँ होइन। अब म यहाँनिर उठाएँ होइन, भ्याएको छैन, म चाहिँ लाइभमै छु होइन। हामी यसरी मैले यहाँ देखाउन चाहेँ होइन लाइभमा, त्यसरी मैले उठाएको होइन। अहिले हाम्रो यसरी होइन, हाम्रो यहाँ अन्जुमा हुनुहुन्छ माथि, अनि त्यस्तै लक्ष्मी हुनुहुन्छ होइन। यसरी अनि अर्को को हुनुहुन्छ यहाँ होइन, फोटो देख्न मैले नाम पनि देखिनँ, मैले त्यति यता होइन, अर्को म आफै रहेछु, यसरी देखाउँदा देखिएन नि त। यसरी चाहिँ हामी बेला बेलामा चाहिँ एकछिन है त म्याम, म चाहिँ एकछिनमा ऱ्यापअप गर्दैछु है त म्याम यहाँ लाइभ, अनि म कन्टिन्यू गरेर म ऱ्यापअप गर्दैछु यता। यसरी चाहिँ हामी चाहिँ होइन विभिन्न कुराहरू सेयर गर्नको लागि चाहिँ यो कल आइरहेको हो होइन। ग्रुपमा अरू त्यहाँ एक दुईजना थपिँदै जानुहुन्छ है। यो ग्रुप कल हो, यो ग्रुप कलमा चाहिँ मेबी कसैको प्रब्लम हुनसक्छ, मेबी कसैसँग नयाँ आइडियाजहरू हुनसक्छ। त्यो कुराहरूलाई चाहिँ हामीले सेयर गर्नको लागि चाहिँ यसरी ग्रुपमा चाहिँ हाम्रो कुराकानी भइरहेको हुन्छ है। सो तपाईँहरू पनि यो अमेजिङ प्लेटफर्ममा जोडिन चाहनुहुन्छ भने you guys are welcome है। र यो महिनामा जोडिनु भयो भने त तपाईँलाई फाइदै फाइदा छ होइन। अब यो फेस्टिभ अफर चलिरहेको छ। So hope to see you inside होइन। अनि यहाँ हुन्छ अवश्य जो हामी अलरेडी अमेजिङ प्लेटफर्म चाहिँ मा छौँ भनेर चाहिँ हाम्रो माया श्रेष्ठजीले भन्नुभएको छ नेदरल्यान्डबाट। So wish you all the best भन्छु मायाजीलाई है। यति भन्दै आजको मेरो यो लाइभलाई चाहिँ म अब ऱ्यापअप गर्न चाहन्छु होइन। So guys stay safe, hope to see you inside है। तपाईँले मलाई मेसेज गर्नुहुनेछ भन्ने मलाई आशा छ। Okay, thank you, see you tomorrow है। भोलि अब अर्को टपिकमा फेरि म तपाईँहरू सामु उपस्थित हुनेछु। Okay, till then, good night and bye bye.